लोकप्रिय गायिका शान्ती श्री परियारले प्राय अरूकै प्रस्तुतिका गीत गाउँछिन्, तर बेला बखत उनले आफ्नै गीत पनि प्रस्तुत गरिसकेकी हुन्छन्। विशेषतः उनले हरेक वर्षका तिजमा आफ्नै तिज प्रस्तुति प्रस्तुत गर्दै आएकी छिन् र उनका आफ्ना तिज प्रस्तुतिहरू अत्यन्तै लोकप्रिय बनिसकेका हुन्छन्। पछिल्लो वर्षहरूको कुरा गर्दा प्रार सालको तिजमा उनले खोली तारी देउन माझी दाई प्रस्तुत गरिन्, जो गीत अत्यन्तै लोकप्रिय बन्न सफल बन्यो, युट्युबमा करोड क्लबमा पर्न सफल बन्यो। त्यस्तै पोहोर सालको तिजमा अरिली काँडैले मलाई च्वासै प्रस्तुत गरिन्, यो गीत झन धेरै लोकप्रिय बन्न सफल बन्यो। नेपाली इतिहासमै सबैभन्दा धेरै युट्युबमा क्लिक हुन सफल तिजको गीत बन्यो। यसरी वर्षै साल लोकप्रिय तिजका गीतहरू प्रस्तुत गर्दै आएकी शान्ती श्रीले यो सालको तिजमा कस्तो तिजको गीत बजारमा ल्याउँदैछन् त धेरैको उत्सुकता भएको छ। यसै क्रममा यो सालको तिजमा गायिका शान्ती श्री परियारको तिजको गीत बजारमा आउने जानकारी प्राप्त भएको छ। उक्त जानकारी गायिका शान्ती श्रीले आफै दिएकी छिन्। उनले आज गीतको कभर सार्वजनिक गर्दै यो सालको तिजमा आफ्नो तिजको गीत आउन लागेको जानकारी दिएकी हुन्। यो सालको तिजमा उनको तिजको गीत चोर्यो जुरेलीले बजारमा आउन लागेको हो। उक्त गीत लगत्तै बजारमा आउने जानकारी प्राप्त भएको छ। गीतको अडियो भिडियो अत्यन्तै राम्रो छ भन्ने जानकारी प्राप्त भएको छ। गीतमा गायिका शान्ती श्री परियारको आवाज रहेको छ भने शब्द विक्रम बाबु विश्वकर्माले गरेका छन्। त्यस्तै गीतमा सङ्गीत अर्जुन सापकोटाले गरेका छन्। गीत प्रिज्मा रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको छ। गीतको एरेन्ज अनि ध्वनि सम्पादन श्याम सोहित रसाइलीले गरेका छन्। त्यस्तै गीतको भिडियो पनि अत्यन्तै राम्रो बनाइएको जानकारी प्राप्त भएको छ। गीतको भिडियोमा पल शाह र अञ्जली अधिकारीलाई देख्न पाइने भएको छ। यो सालको तिजको गीतमा पनि निर्देशन सुनिल विकले गरेका छन्, जो पोहोर सालको अरिली काँडैले मलाई च्वासै पनि सुनिल विकले भिडियो निर्देशन गरेका थिए। अब यो सालको तिजको गीत कतिको मनपर्छ, पोहोर प्रार सालका तिजका गीतहरू जस्तै लोकप्रिय हुन सफल हुन्छ हुँदैन त्यो पनि हेर्न बाँकी छ। गीत लगतै बजारमा आउँदैछ। तपाईको साथमा छोटो मिठो साङ्गीतिक जानकारी पस्किएको छु। जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तपाईले दिनुहोला। अहिले भने तपाईको साथबाट म छुट्टिन्छु। नमस्ते। जय गीत, जय सङ्गीत।